जस्तो यही पारिपट्टिको भिरकुली कारखाना थियो नि, त्यो चल्नु पर्थ्यो।
पुरा गर्यो।
होइन, मैले चाहिँ त्यो कुरो 23 24 घटना चाहिँ मैले बिर्सेँ। म त्यो त्यहाँतिर म फर्किनै जान्दिनँ। मैले अघि नै भनेँ नि त, मलाई पास्टलाई म कोट्याउँदिनँ, प्रेजेन्टलाई इम्पोर्टेन्ट दिन्छु र फ्युचरलाई चाहिँ मेरो चाहिँ उज्जवल छ भन्ने मैले भन्छु। सबैभन्दा ठुलो त रोजगारी हो नि त। रोजगारी राम्रो गर्ने, रोजगारीमा मलाई चाहिँ के भनेदेखि त्यसपछि ट्याक्स दिने, सामाजिक परिवर्तनलाई गर्ने हुन्छ, क्लोज हो। तर नेपाल राम्रो हुन्छ है, ल राम्रो हुन्छ। तपाईँको मिडिया मार्फत मैले के चाहिँ बताएँ भने नेपाल अब धेरै राम्रो हुन्छ ल।
जस्तो तपाईँको 42 वर्षको अनुभवले चाहिँ अहिलेसम्म राज्यको तर्फबाट तपाईँहरू जस्ता व्यवसायी अथवा साना मझौला व्यवसायीहरूलाई पनि खासमा के कस्तो नीतिले चाहिँ हडसको अथवा चाहिँ तगारोको काम गर्दो रहेछ र त्यसलाई हटाउनका लागि तत्कालै यो सरकारले चाहिँ के गर्न सक्ला, तपाईँको अनुभवले के भन्छ?
होइन, मैले मेरो 42 वर्षसम्म जुन अनुभव त मैले चाहिँ मिठो पनि छ, तितो पनि छ। र तितो
सुरुमा तितो नै सुनौँ, सुरुमा तितो नै सुनौँ।
अब तितो त मलाई ट्याक्स चोर भनेर चाहिँ लगाइदिए त्यो कुनै अधिकारीहरूले। त्यसपछि चाहिँ के भनेदेखि चाहिँ पोलिटिकल पार्टीको पैसा चलायो भनेर दुनियाँ चाहिँ कुन चेक पनि गरेँ होइन, दुनियाँ कुरा गरेँ, अनि के भने के भने अहिले यो पनि भयो होइन। त्यस कारणले यो तितो कुरा यो भयो। तर मिठो कुरा चाहिँ के भनेदेखि नेपालमा जो खुला बजार नीति राज्यले अप्नायो नि, मार्केट इकोनोमी
मिठो भनेको 56 साल पछाडिको अवस्थामा अथवा 48 साल पछाडि?
होइन, 46 सालपछि 47 साल भनौँ न, 48 साल, 48 सालपछिको जुन चाहिँ मार्केट इकोनोमी यो नै सबैभन्दा राम्रो कुरा हो।
हजुर, 48, हजुर, हजुर, 48 साल चुनाव पछाडि। हजुर,
हामी सबैले राम्रो गर्न सक्छौँ नि त। यो मिठो पक्ष चाहिँ खुला बजार अर्थतन्त्र आयो होइन, नेपालले मतलब चाहिँ गर्छ। त्यसमा अब अरू विभिन्न सामान्य मतलब हर्डलहरू सामान्य चाहिँ भइहाल्छ, राम्रै छ। राज्यले मलाई खराब गरेको छैन भनेर अलिअलि मलाई चाहिँ के भनेदेखि मैले के भनेदेखि एउटा छोराले मलाई चाहिँ छोरालाई अथवा छोरालाई बुवाले चाहिँ अलिअलि गाली गर्छ नि, अलिक गरेको मैले महसुस गर्छु। मैले त्यही चाहिँ अलिकति मैले यसपालि घटना जुन चाहिँ 23-24 घटना चाहिँ अलिक ठुलै धक्का हो है।
जस्तो प्रक्रियागत झन्झटको कुराहरू धेरै आउँछ होइन, अनि राज्यले चाहिँ कहिलेकाहीँ व्यवसायीहरूलाई अभिभावकको जिम्मेवारी पनि निर्वाह गर्न चुक्छ भन्ने पनि सुनिन्छ। अहिले तपाईँहरू यत्रो ठुलो चेन बिजनेसमा जुन खालको आक्रमण भयो अथवा जुन खालको क्षति भयो, राज्यले त्यो अभिभावकको जिम्मेवारी पुरा गर्यो
होइन, मैले चाहिँ त्यो कुरो 23-24 घटना चाहिँ मैले बिर्सेँ। म त्यो त्यहाँतिर म फर्किनै जान्दिनँ। मैले अघि नै भनेँ नि त, मलाई पास्टलाई म कोट्याउँदिनँ, प्रेजेन्टलाई इम्पोर्टेन्ट दिन्छु र फ्युचरलाई चाहिँ मेरो चाहिँ उज्जवल छ भन्ने मैले भन्छु। मेरो नेचरै त्यही हो। त्यही नै मेरो सक्सेस पनि हो। कुनै पनि व्यक्तिको अथवा कुनै पनि देशको सक्सेस चाहिँ भन्छ विगतलाई बिर्सिने, प्रेजेन्टलाई महत्त्व दिने र फ्युचरलाई सम्झेर काम गर्ने।
भनेको मैले मेरो तर्फबाट गर्न सक्छु, जसले गर्न सक्दैन उसको लागि राज्यले हेरोस्, मलाई पर्दैन भन्ने तपाईँको मनसाय।
राज्यले त हेर्नै पर्छ, राज्यको जुन आफ्नो जिम्मेवारी छ नि त, राज्यको जिम्मेवारी छैन। असहाय गरिब निकुटी मुद्दाहरूलाई त उसले हेर्नै पऱ्यो नि। र जो सक्छ उसले चाहिँ के भनेदेखि उसले आफ्नो चाहिँ जिम्मेवारी उसले पनि निर्वाह गर्नु पऱ्यो होइन, उसले पनि गर्नु पऱ्यो। पहिला हामीले नि ड्युटी गर्नु पऱ्यो। राज्यले हेरेन मात्रै भन्ने कुरा पनि म छैन है। हामीले आफ्नो काम कर्तव्य नै पुरा गर्नु पऱ्यो। हामीले सबै आम मतलब चाहिँ के भनेदेखि चाहिँ नागरिकले आफ्नो गर्नुपर्ने कर्तव्य नै गर्नु पऱ्यो, पुरा गर्नु पऱ्यो।
48 साल पछाडि चाहिँ नेपाल खुला बजार अर्थनीतिमा गयो। अझै रामशरण महत, महेश आचार्य जस्ता अर्थमन्त्रीहरू आइसकेपछि त्यसलाई अझै व्यापक रूपमा चाहिँ अगाडि बढाउने कामहरू गरे। तर त्यही चिज अहिले फर्केर आउँदै गर्दाखेरि जनमानसको तर्फबाट चाहिँ राज्यले उद्योग बेच्यो अनि अहिले हामी चाहिँ यस्तो कमजोर अवस्थामा पुग्यौँ भन्ने खालका भाष्यहरू र त्यो खालको आवाजहरू सुनिन्छ। तपाईँले अहिले त्यही चिजलाई सराहना गर्दै गर्दाखेरि जनताको तहबाट अपेक्षा एउटा, अनि केन्द्रमा जसले काम गरिराख्नु भएको छ तपाईँहरू जस्तो व्यवसायीहरू अथवा सरकारले पनि, अनि त्यसले चाहिँ त्यो पक्षलाई सराहना गर्दै गर्दाखेरि यो जनता र चाहिँ व्यवसायी अथवा सरकारको बिचमा दूरी बढेको जस्तो अथवा बुझाउन नसकेको जस्तो हो कि अथवा साँच्चै नै सही गलत के भएको हो?
उद्योग बेचेको कुरामा चाहिँ धेरै कुरा उठाएको छ, त्यसमा चाहिँ केही कमजोरी चाहिँ भएको है। उद्योग सञ्चालन गर्ने शर्तमा बेचिनु पर्थ्यो कि, जस्तो यही पारिपट्टिको भिरकुली कारखाना थियो नि, त्यो चल्नु पर्थ्यो, त्यो चलाउनु पर्थ्यो। अब त्यो जग्गा धेरै छ, त्यो जग्गा चाहिँ प्लटिङ गर्ने हिसाबले चाहिँ भयो। त्यो सोच, त्यो मानसिकता लिएर त भएन नि, होइन? जस्तो वीरगञ्ज चिनी कारखाना त्यत्रो चाहिँ सबै चाहिँ मतलब इन्फ्रास्ट्रक्चर त्यो चल्नु पर्थ्यो नि त। त्यसले जुन जसरी त्यो चाहिँ के भन्छ त्यो चाहिँ नामै भयो, त्यो गल्ती भयो। जनकपुर चुरोट कारखाना त्यो एकदम गल्ती भयो।